चौरी किनेको अहिले 18-19 वर्ष भयो। मैले किन्नेमा बछौलीको 12,000 थियो, मको त 40,000 पुग्यो। ऋण काटेर किन्छ नि, के गर्ने त? भाती खर्च गर्यो, ढिकुरी पस्यो, त्यहाँबाट त्यो ऋण तिर्यो।
13 वर्षसम्म गोठमा कन्टिन्युस बसेँ। खास पढ्ने एसएलसी पास गर्न सकेन क्या। अब बाहिरतिर जाने यसो लर्को गरेँ, त्यो पनि भएन। मुवाको रहर फेरि अब चौरी, ए आफ्नो घरमा चौरी भएपछि किन कहाँ जानु पऱ्यो भन्ने जस्तो कुरा पनि भयो घरमा, त्यही भएर चौरी गोठमा बसेँ। ए नात्यो, ए नात्यो। बिहान उठ्ने, मुखसुख धोयो, माउ लिँदै हात बाँध्दै दुध दुह्यो। पाठा र माउसँगै भए त दुध खाइहाल्छ के अरे, खाएपछि अब बिहान दुहुने त कुरै आएन, हामीले क्या खाने। दुध दुहेपछि दुध जमा, दही उतार्यो, मही पार्यो, त्यहाँबाट छुर्पी पकायो। छुर्पी पकाएपछि अब बल्ल यो गोबर सोबर फाल्ने। चौरी त अब बिहान दुध दुहुन सक्नु साथ अब माथि बुगीतिर धपाएको हुन्छ, जान्छ, आफै जान्छ। चौरी होला नि 600 भन्दा बढी बढी, 12 गोठको 600 भन्दा बढी बढी। पाठाको खुलो हो। उहिले उहिले त अब यसकै उन के काटेर यसको उनबाट अब सुरबाल होर्तुलो भनिन्छ, कोट के कोट गरेपछि एकदम तातो हुन्छ, हिउँलाई काट्छ। अहिले अब तलबाट आउने भयो, अब वाटरप्रुफ यताउता लगाएर अहिले अब त्यो हट्दै गयो चलन, नत्र पहिला त त्यही हो। यसको डोरी बाटेर पाठाको घाँटीमा लगाउने के, खाता भनिन्छ, खाता घाँटीमा लगाउने हो यो।
बादल धेरै लाग्छ, त्यो हुँदाखेरि आफ्नो घन्टीको स्वरमा हिँड्ने हो चौरी खोज्नलाई। वनमा हराउने यताउतामा घन्टीको भरमा जाने हो।
चौरी पाल्नलाई सबभन्दा समस्या भन्ने हिउँदो बेलामा ठुलो हिउँ पर्यो भने खट्टी पहिरो जोगाउनु पर्ने, ज्यानको बाजी थापेर अब हिउँमा हिँड्नुपर्छ। अब मर्छ र बाँचिन्छ भन्ने त्यो ग्यारेन्टी पनि हुँदैन, एकदम दुःख छ क्या। हाम्रो यहाँ खास गरेर केटा मान्छे मात्रै बसेको छ, उहिलेबाट चल्ने। केटी मान्छेहरू त अब घरकै पेसा लागेको हुन्छ, खेती किसान गर्नु पर्यो।
6 महिनासम्म बस्दाखेरि त अब केटीहरूको त मुहारै देख्न पाइन्न।
कहिले कहिले त अब हामीहरू देख्नु त मन लागिहाल्छ नि। यो भदौको मेलामा झऱ्यो भने देखिन्छ,
देखिन्छ टुर्नामेन्ट मेलामा।
रिल्याक्स गर्ने भनेर रमाइलो गर्ने तरुनीहरू पनि थुप्रै आउँछन्। गोठालोलाई उनीहरूले पनि माया गर्छन् क्या। पठाउनु समयमा अब हुन्छ रमझम रमाइलो हुन्छ गोठालोसँग। त्यही बेला हो हामीले रमाइलो गर्ने भन्ने नै, नत्र अघि पछि त गएको तरुनीको मुहार देख्ने है।
मुहार देख्नै पाइन्न।
उयो चौरी यता हेऱ्यो चौरी, उता हेऱ्यो चौरी, त्यही हो।
60, 70, 75, 76, 77, अब 78मा लाग्यो। घरले जा बनाले आइज भन्ने बेला भयो हाम्रो। हेर्नुहोस्, तर हाम्रो दामले छैनन्, कोही पनि छैन, सिधै हाम्रो दामले। सेतो भएर चाहिँ गोरे गोरे भनेको छन्, तर नाम चाहिँ सधैँ नाम चाहिँ दिलबहादुर हो मेरो। उसको नाम चाहिँ कमारी हो। धेरै मरेर उसको उब्रीको धेरै दाइ भाइहरू सबै दाजुहरू जम्मा मरेर बल्ल यसलाई यो जन्मिएर ला तँलाई भनेर यसलाई चाहिँ सात घरको तेल झिकेर अबदेखि कमारी भइस् भनेर चाहिँ तेल ठोकेर त्यहाँबाट बाँचेको यो। त्यो मेरो नातिनी हो त्यो मुना। हामी त्यत्रो हुँदाखेरि हामीले बल्ल 12 पैसा पाउँथ्यौँ काम गरेर। अहिले 12 पैसा भन्ने कसले पुग्छ र होइन? दुःख भएकोले यहाँ पैसा कमाउन सकिएन। विदेश गएपछि पैसा कमाइन्छ भनेर त गइएन। जहाँसुकै घुम्ने इन्डियाले मन्सुरी पार फुक्कियो, बाटो खन्नेमा लाग्यो नि त अब हामी त। उहाँ त बल्ल पैसा त दिनु रुपियाँ थियो कम्पनी, 1 रुपियाँ 1 रुपियाँ। विश्वकर्मा भन्ने चाहिँ विष्णुको अवतारैबाट आएको। यसलाई चाहिँ के बनाउनु पर्छ? खुर्पा बनाउनु पर्यो कि भौँसो बनाउनु पर्यो कि के बनाउनु पर्यो? साइला छोराको छोरा हो यो माइला चाहिँ बिसान हो यसको नाम। चिसोमा बस्नुपर्छ। कोही बेला चाहिँ पेट दुख्छ, यहाँ दुख्छ, यो घुँडा दुख्छ, यो कन्ना दुख्छ। यी पैसा जस्तो शरीर भएन, बुढेसकाल लाग्दा हरेक रोग आउने भयो, अब काम गर्नु नसक्ने भयो, बसेर खाम भन्ने पैसा छैन, सम्पत्ति कति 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 करोड भएपछि बल्ल बसेर खाने मजा गर्ने हो र 100 वर्ष पुग्यो भने काम गर्नै पर्यो, परेन त। उनी भगवान्लाई पनि कति कष्ट छ होइन? दिनमा चाहिँ सूर्य झुल्किएका छन्, राति चाहिँ चन्द्रमा झुल्किएका छन्, उनलाई पनि ग्रहण लाग्छन्। उनी भगवान्लाई त अब त्यस्तो कष्ट लाग्छ भने मान्छेलाई झन् लाग्ने भयो। उनले दिएको शरीर हो।
हुँदैन कि त्यो ओछ्यान ल्याइदिन्छु भनेको नि सिरानी। पहिले रोग थियो, अहिले त मलाई त रोग के निक्ल्यो भने प्यालिस निक्ल्यो। प्यालिस हिँड्दा हिँड्दै लुला हुने, जब त्यो प्यालिस निक्ल्यो भने अर्कोले उठाउने अर्कोले सुताउने।
बाइको मेरो पलाती छन्, मेरै कोक्लो बाइको त नाति छन्, भएर के भयो र मलाई केही फाइदा छैन। खै त दाउले मान्छे कसले, पानीले मान्छे कसले, पकाएर खाने मान्छे कसले हो? अब छला त के छ, यस्तो भइरहेको छ।
अब 80 पुग्न पुग्न लाग्यो। म बिहा गर्दाखेरि 28 वर्ष, बुढा आँखा अँधेला भएर 12 वर्षसम्म अँधेलालाई पाल्यो है, त्यहाँबाट मऱ्यो। यो छोरा 5 वर्ष र 6 महिनाको बुढा हो। हजुरआमाले यस्तो माया गर्छ उ गर्छ नभन्ने रहेछ उनीहरूले। जति माया गरे नि जति जे गरे पनि त्यत्तिकै रहेछ, गरेको जुनी रहेछ। के गर्ने, लोग्नेले गर्नेलाई छैन, सासू ससुरले गर्नेलाई छैन, एक्लै भाती खान गऱ्यो करे भर्खर मलाई हेला गर्छ यिनीहरूले। यही हदुवामा बासी गर्ने। आरमन्दको दुःख नि, जम्माले हेप्ने जम्माले चेप्ने जम्मै भए पनि म त त्यसै डङदास भन्ने पो। म जस्तो बुढीले हो भने एउटा ढलेको छ, ठाडो काम गर्नु पर्दैन, खाछन् बसेछन्। यो कान्छो छोराले चाहिँ बिहे नगर्ने, बिहा गरे यस्तै हो भने चाहिँ बरु एक्लै बस्छु भन्छ के हो त्यो।
आमाले पनि अब यो कान्छो छोराको बिहा गरेपछि अब म पनि अब उमेर गयो अवस्थामा यसो नाति नातिनी खेलाउने, अब एउटा कान्छी बुहारीको हातबाट केही सहयोग पाउला भन्ने उहाँको विचार, पूर्ण विश्वास छ। अलि एउटा कर्मको खेल हो कि या के हो के हो, भाग्यको खेल हो कि कस्तो हो, अब लगन पछि आउने हो कि बिहा गरौँ भन्ने त एउटा विचार त छ। अब त्यस्तै त्यस्तै भएछ, कोही अब केटीले आफूलाई धोका दिएछ त कोहीलाई आफूले धोका दिएछ भएर नै यस्तै हो। र यो धेरै म त यो पहिला यो गीत गाउने रमाइलो गर्नेमा पनि अलि जिन्दगी बिताएँ कि, त्यही भएर आफ्नो बानी नै अलि त्यस्तोमा बिग्रेको हो क्या मेरो। अब झट्टै एउटा बिहा गर्दा पनि अब यो मनोरञ्जन गरेको अलिकति पछि अप्ठ्यारो पर्छ कि भन्ने जस्तो पनि लाग्ने, कन्ट्रोलमा बस्नु पऱ्यो। अहिले त अब म त फ्री लाइफ क्या, लाइफ फ्री छ मेरो। एउटै बिहा किन गरिनँ भनेर अरूले पनि अब कुरा राखेको त्यही अलि बिमा चाहिँ लाग्ने। बाख्रा चौरी त्यहाँबाट उछाने, अब खेती कहिले जोत्ने, त्यही हो काम त एउटा काम त कहिले पनि टुट्दैन।
मौसम खराब भयो कि एकदम ठुलो हिउँ पर्यो र माथि जाँदाखेरि चौरी सब मेलामा दुई बगल भएछ। त्यो दुई बगल लिँदा लिँदा लिँदै पहिरो चलेर दुर्घटना भयो। हामीले 2 दिन अगाडि नै खोजेको रे, लास केही पत्ता पाउन सकेन र पछि आर्मी पुलिस अनि हामी गाउँको अब दाजुभाइ नै मिलेर खोज्न जाँदाखेरि अब लाइन लाएर अब हिउँमा खोतल्दै खोतल्दै जाँदाखेरि फेला पारे।
चौरी किन्ने बेलामा बुढो एकदम अलिक कमजोरी थियो, छोरा सानो थियो, भर्खर एसएलसी दिएको केटा, त्यसलाई मैले साथमा हिँडाल्ने, चौरीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ सबै सिकाइदिएँ क्या। सिकाएर एकदम खपिस बनायो केटा। झ्याप्पै हिमपात बढी आएर लत्तै पुरिदियो। साह्रै दुःख लाग्यो त्यतिखेर त है।
उहाँ गएको कुर्लालाई सबैले सोध्यो, सबै झऱ्यो कुरा सबै, कोही साइज सबै छैन भन्छ त्यो आएको हिउँले त्यो चौरी झर्दाखेरि त्यो डोरो पार्दाखेरि लसीर चेप्ने गएको थियो कि अघि पनि चौरी पछि पनि चौरी बिचमा छोरा, एकदम सबैले मन पार्ने, कोहीसँग झगडा गर्ने भन्ने होइन।
सँगै स्कुल हो, सँगै म फेल भएँ, बाबुले भेटाए, त्यसो गरेर पढेको एसएलसी दियो। अनि एसएलसीमा फेल भएर भाइ एसएलसी फेल भयो, अनि बाबु चौरी गोठमा बसेको। साथीहरू देख्दा भाइ सम्झिन्छ।
यहाँ बस्दा बस्दा त्यो सँगै आउँदाखेरि छोरा अब यो आँसु आउने, त्यो छोरा दाँतमा ढुङ्गा लाए जस्तो भइसक्यो भन्ने। अब वैशाखतिर बिहा गर्नु पर्ला भन्ने विचार थियो कि झन् आउने बित्तिकै यस्तो घटना भयो।
सानो मन नगर, अब जुन भन्ने मान्छे अब होइन गइसक्यो, अब यसो भयो, सानो मन नगर, धेरै रुनु पनि होइन, धेरै पिर नल्याऊ, अब हलक छलक काम परेको भए हामी सहयोग गरौँला, यता गरौँला भन्ने।
छटाएर भएन, बौलाएर भएन, जस्तो मन भयो भने सिर्नु, जस्तो भयो भने सिर्नु पर्नेछ।
आजभोलिको मान्छेले उहिलेको कुराहरू गऱ्यो भने यसो गर उसो गर भने हे भन्ने मान्छेहरू हुन्छ कि आजभोलि केही ख्याल राख्न कि यस्तो पूजासुजा गर्ने ए के पूजा गर्नु पर्छ भन्ने पनि हुन्छ। त्यो देउता रिसाएको हो नि त, उही हिउँ भत्केर आयो, उही त्यो धौलागिरी हिमालको त्यो सित्त भन्छ, सित्त देउता भन्छ, सित्त लाग्छ कि। त्यसलाई पूजा गर्दाखेरि अब कालो चिजले केही नगर्ने, भेडाले गरे पनि सेतो, कुखुराले गरे पनि सेतो भाले।
ल परमेश्वर देउराली दर देवताले रक्षा गरिदियो परमेश्वर, हामीलाई हिँड्दा ठेस नलाग्ने, बस्दा केस नलाग्ने, हानेको लाग्ने, भनेको पुग्ने, मनले आँटेको सफल हुने गरिदियो परमेश्वर।
एकपालि चाहिँ खुन खाएर विचार गर्ने हो या जाने फुर्सद पाइन्छै पाइन्न, त्यस्तै भएको छ त नि। मौसम भन्ने चाहिँ यस्तो भएको छ। चम्रे खुनमा चाहिँ एकदम भिटामिन, ग्यास्ट्रिक भएको, मुटु दुख्ने, तागत नभएको, त्यसको खुन खायो भने एकदम तागत पनि आउँछ, मान्छे पनि मोटाउँछ। हेर्नुहोस्, अब यहीँ पनि हाम्रो छिमेको मान्छे नि अब कयौँ त्यो खुन खाएको मान्छे चाहिँ कयौँ तगडा भयो नि त। हिमालकै जरैमा जानुपर्छ, ठन्डा हुन्छ, एकदम बढी ठन्डा हुन्छ कि। जाने हो कि नजाने हो कि, त्यसै हात र मुख लगाएर भएन, चाहियो कौडी, पैसै चाहियो। जसो भने मनुष्यले चाहिँ संसार चाहिँ पैसै मात्रैको ठुलो भयो, अरू भएन।
तिनजना है बिहानै गए, म आएर उनी जाने हुन् कि तपाईँलाई पर्खिया छन् कि उनी अहिले हिँड्ने मान्छे हुन्। म जानु अलि पैसा खोज्ने छोरालाई भेट्नु नि आएको।
कोही पोखराबाट आउनु भएको छ, कोही काठमाडौँबाट आउनु भएको छ, कोही चाहिँ पर्वत जिल्लाबाट, हामी चाहिँ म्याग्दी जिल्लाबाट।
असाध्यै रमाइलो हुन्छ। कोही तास खेल्छन्, कोही तारा खेल्छन्, कोही अब डुल्न जान्छन्, घुम्न जान्छन्।
एक टोलीमा 10 जनाको ग्रुप हुनुपर्ने के, अनि 10-10 जनाको कुपन सिस्टम छ क्या, चिट्टा के अरे हामी 9 जना छ, उहाँ बुवालाई गरेर 10 जना।
अरू नबसौँ, यो गिलास समाउनु लाइन बसौँ त।
होइन फर्स्टमा होइन, आखिर गोला तन्दा
गोला तन्दाखेरि के तपाईँ अहिले
तर यो खुन काट्ने त हामीलाई दसैँ नै हो, वैशाख र यो साउनमा त त्यतिखेर त अब पैसा देखिने त्यही बेलै हो। चौरी काटिन्छ, खुन बेचिन्छ, यताउता व्यापार होटलहरू गरिन्छ, घरबाट रक्सी पानी बेच्ने गर्दा आम्दानी त्यही नै हो, अलि राम्रो आम्दानी देखिन्छ।
ल जानुहोस्, 78 जानुहोस्। ल 79 र 80 रेडी भएर बस्नुहोस्।
अब दोस्रो
थोरै खाने के राम्रो हो नि त।
त्यो भने अर्को पहिला फेरि थोरै भयो भने पहिला हो, तर उसको भन्नुभयो
उसले धेरै खानु त झन्। कहाँ कुपेन्द्र आउन ल, तपाईँ आउनु त, तपाईँले खानु त पहिला।
यो चौरी भन्ने चिज एकदम जन्तु एकदम छिट्टो खुन उत्पादन गर्ने जन्तु हो क्या। यो भर्खर काट्छ, भर्खर यसलाई फेरि साउनमा अहिले वैशाखमा जेठ असार साउनमा फेरि उत्तिकै खुन फालेको हुन्छ, योभन्दा बढी फाल्छ।
त्यसमा आउनु त कुन त यत्रो जानेर खाएछु, धारो चल्दैछ।
तर हामीले अर्काउनु पर्छ यो। अब झन् यसले यति फाल्ला भन्ने विचार गरेर अब खुन काट्ने हो, अलिकति आउट भयो भने त मरिहाल्छ नि, बढी भयो भने त मर्नु सक्छ, तर विचार गर्नुपर्छ। र अलिकति ज्यात्तीपित्ती लात तोडेर काट्दाखेरि अलिकति फरक पर्छ, नत्र भने ठिक्कै यसले यति फाल्छ भन्ने अर्कले र खुन काट्ने भने केही फरक पर्दैन। यो खुन खाने चलन त धेरै पहिल्यैबाट हो। धेरै पहिले हामी सानसानो बच्चा हुनेमै खुन खाने क्रम भइरहन्थ्यो। खास क्रमागत खाने हो भने एक गिलास खाने हो, त्यस्तोहरू 5-7 दिन 8-9 दिन बस्छन्। कोहीले अब दुई दुई गिलास बिहान दुई, भोलिपल्ट दुई, त्यस्तो खायो अनि 2-4 दिनमा छिटो छिटो शरीर गरेर जान्छ।
सुत्ने है, भात सात सबै खाने, चिया खाने, तरकारी खाने सबै नै है, सबै साथीभाइ मिलेर बसिया छ। रमाइलो पनि भयो, रोगको उपचार पनि हुने भयो।
त्यस्तै हुन्छ क्या। अब दुःख पनि हुन्छ, सुख पनि हुन्छ। अब हुन त पैसा त अकर्मै हुन्छ, पैसा भन्ने चिज एकदम अकर्म हुँदो रहेछ क्या। अब त्यस्तो दुःख गरेर भयो त्यो पैसा बेलामा देखिनु पायो नि, दुःख नगरेर पैसा देखिँदैन होइन।